हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई हाम्रो ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन सब्जेक्टको हैन च्याप्टर 6 को न्युमेरिकलहरु गराउन गइराखेको छु है। अगाडि सबै च्याप्टरहरुको न्युमेरिकल मैले राखिसकेको छु हैन। यहाँ च्याप्टर 6 र च्याप्टर 7 को न्युमेरिकल बाँकी थियो गराउनलाई है, त्यही भएर मैले यो भिडियोमा च्याप्टर 6 को न्युमेरिकलहरु गराउँदैछु है त। यहाँ पढ्नुपर्ने कुराहरू यहाँ सबै छ हैन, के के हो, के के पढ्नुपर्छ भनेर पढ्नु होला, थ्योरी चाहिँ आफै पढ्नु होला है त। म यहाँ तपाईहरुलाई न्युमेरिकल मात्र गराउँछु है। मैले सबै न्युमेरिकल इनसाइटबाटै राखेको छु। हाम्रो यो इनसाइटमा हैन धेरै कुराहरू रङ छ क्या, जस्तै सोलुसनहरू कुनै कुनै गरे जुन छ नि धेरै नै रङ छ है, त्यो चाहिँ आफै चेक गर्नु होला, आफै भ्यालु राखेर है, आफै क्यालकुलेटरमा सल्भ गर्नु होला, जे आउँछ त्यही नै लेख्नु होला। किनभने च्याप्टर 5 मा पनि त्यो जुन हाम्रो एक्टिभ अनि रियाक्टिभ पावर खाली न्युमेरिकल जुन छ नि त्यहाँ पनि धेरै कुराहरू रङ छ है त। त्यो चाहिँ ख्याल गर्नु होला तपाईँहरू, यो सोलुसनहरू आफै क्यालकुलेसन गरेर राख्नु होला है त। अब जस्तै यहाँ हाम्रो च्याप्टर 6 मा कस्तो खाले न्युमेरिकलहरू सोधिरहेको हुन्छ भन्दाखेरि, जस्तै यहाँ एउटा सुरुको न्युमेरिकल के छ भन्दाखेरि तपाईहरुलाई जस्तै यहाँ consumer class, class A, class B, class C तीनवटा कन्ज्युमर क्लासेस दिएको छ, जसको मन्थली इनर्जी कन्जम्सन इच कन्ज्युमरको लागि दिएको छ है त किलोवाट आवरमा। अर्को भनेको मन्थली पिक लोड भनेको अब 1 consumer, 10 consumer, 50 consumer, 100 consumer, 200 consumer सबैको दिएको छ। निकाल्न भनेको छ determine the load factor and coincidence factor for each consumer class as a function of number of consumer है त। जस्तै यहाँ हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि कोइन्सिडेन्स फ्याक्टरको फर्मुला थाहा हुनुपर्छ र अर्को भनेको हामीलाई लोड फ्याक्टरको फर्मुला थाहा हुनुपर्छ। अब लोड फ्याक्टरको फर्मुला अब के हो भनेर सिकाइराख्नु पर्दैन तपाईँहरूलाई, हामीलाई थाहा छ लोड फ्याक्टर भनेको के हो, average energy by peak kilowatt hour हो, सरी है, average energy by peak demand हो है। अब जस्तै अब एभरेज इनर्जी भनेको किलोवाट our by our हो, अर्को भनेको पिक किलोवाट यहाँ राख्नुपर्छ, यो सिकाइराख्नु पर्दैन। अर्को भनेको कोइन्सिडेन्स फ्याक्टर भनेको observe peak for group of n customers अर्को by summation of individual peak। अब यो न्युमेरिकलमा लोड फ्याक्टर फर क्लास बीको लागि निकालेको छ, त्यसरी नै क्लास ए क्लास सीको पनि आउँछ, यसरी नै निकाल्नु होला। यहाँ क्लास बीको राखेको छ, म त्यही बुझाउन गएँ है तपाईँहरूलाई। अब जस्तै लोड फ्याक्टर फर क्लास बीको लागि जस्तै एउटा कन्ज्युमर्स मात्र छ भने अब किलोवाट our जस्तै क्लास बीमा अब हेर्नुहोस् है, यहाँ क्लास बीमा यसरी एकैछिन ल, जस्तै यहाँ क्लास बीमा अब यसरी हेर्नु होला है, यो क्लास बीको भ्यालुहरू है, सबै क्लास बीको भ्यालुहरू हेर्नु होला है। जस्तै क्लास बीमा हामीलाई मन्थली इनर्जी कन्जम्सन कति छ, 20 छ, त्यही भएर किलोवाट our भनेको हाम्रो कति भयो भन्दाखेरि यहाँ एभरेज इनर्जी हाम्रो कति आउँछ, 20 आउँछ। 20 बाई अब 0.5 कसरी राख्यो भन्दाखेरि कन्ज्युमर्स 1 को लागि होइन क्लास बीमा कति छ मन्थली पिक लोड भनेको 0.5 छ नि त, हो 0.5 छ। अब हामी एभरेज इनर्जी जुन छ हाम्रो एभरेज इनर्जी कति दिनको लागि निकाल्दैछौँ, यहाँ हामी कति दिनको लागि निकाल्दैछौँ भन्दाखेरि एक मन्थको लागि निकाल्दैछौँ, त्यही भएर एक मन्थमा 30 दिन हुन्छ। अब त्यसलाई किलोवाट आवरमा लग्नुपर्छ भनेर 24ले इन्टु गरेको हो। यसरी नै हामी लोड फ्याक्टर फर 1 कन्ज्युमर्सको लागि निकाल्यौँ है त। अब सिकाइराख्नु पर्दैन किनभने हामीलाई थाहा छ नि त लोड फ्याक्टर कसरी निकाल्छ भनेर। जस्तै लोड फ्याक्टरको फर्मुला के हुन्छ, average energy by peak kilowatt। अब एभरेज इनर्जी यहाँ जस्तै क्लास बीको लागि 20 किलोवाट our दिएको छ, 20 किलोवाट our जुन दिएको छ यो भनेको किलोवाट our हो हैन। अब यसलाई हामी एभरेज इनर्जी निकाल्छौँ भने 20 बाई यसको टाइमले डिभाइड गर्नुपर्छ नि त। अब यहाँ टाइम एक महिनाको लागि राखेको छ है, एक महिना 30 दिन हुन्छ, 30 अनि इन्टु एक महिनामा कति आवर हुन्छ भन्दाखेरि 24 यसरी इन्टु गर्नुहुन्छ भने 30 इन्टु 24 जम्मा त्यसको आवर आयो है त। यसरी नै निकालेको हो एभरेज इनर्जी बाई पिक। अब पिक लोड अब वान कन्ज्युमरको लागि 0.5 छ किलोवाटमा, त्यही भएर 0.5 राखेको हो। त्यसरी नै अब अर्को भनेको 10वटा कन्ज्युमर्सको लागि राख्नुहोस्। अब जस्तै सबै थोक सेम हुन्छ, खालि पिक डिमान्ड जुन छ नि 10को लागि 3 भयो, 50को लागि 10 भयो, 100को लागि 15 भयो, 200को लागि 30 भयो है त।
यसरी नै राख्नु होला। अर्को भनेको अब जस्तै नम्बर अफ कन्ज्युमर्स जुन छ नि, जस्तै सुरुमा 1 थियो, 1ले इन्टु गर्नुहोस् माथिमा। अर्को भनेको 10 छ, त्यही भएर 10ले इन्टु गरेको हो, 50 छ, 50ले। यसरी नै गरिसकेपछि हाम्रो लोड फ्याक्टर आउँछ। त्यसै गरी अब कोइन्सिडेन्स फ्याक्टर फर क्लास बीको लागि अब कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो कोइन्सिडेन्स फ्याक्टरको फर्मुला के छ? Observed peak for group of n customer है, by summation of individual peak है। अब जस्तै observed peak for group of n कस्टमर्सको लागि अब्जर्भ पिक कति छ? जस्तै वान कन्ज्युमर्सको लागि 0.5 छ नि त, त्यही भएर 0.5 by summation of individual peak है। जस्तै समेसन अफ इन्डिभिजुअल पिक्समा अब जस्तै के हुन्छ भन्दाखेरि यहाँ 0.5 नै हुन्छ है त। यसरी राखिसकेपछि सिएफ फोर वान कन्ज्युमर्सको लागि 1 आउँछ। अब 10को लागि अब पिक कति हुन्छ भन्दाखेरि अब्जर्भ पिक 3 छ, त्यही भएर 3 बाई 10 यहाँ तलमा इन्टु गर्नुपर्छ, किनभने समेसन अफ इन्डिभिजुअल पिक भनेको छ नि त है। त्यही भएर जस्तै 10 इन्टु अब पिक चाहिँ कति छ भन्दाखेरि, सरी है, 10 into summation of individual peak भनेको छ है। त्यही भएर अब के हुन्छ भन्दाखेरि यहाँ 0.5 इन्टु 10 हुन्छ। त्यसै गरी 50को लागि पिक कति छ? 10 बाई 50 इन्टु यो सबै 50 भनेको कति कन्ज्युमर, त्यसरी इन्टु गरिसकेपछि हाम्रो के हुन्छ भन्दा कोइन्सिडेन्स फ्याक्टर पनि आउँछ। अर्को न्युमेरिकल कसरी सोध्छ भन्दाखेरि युजिङ इक्वेसन एलएलएफ, एलएलएफको इक्वेसन दिएको हुन्छ, compute the appropriate value of K1 K2 of the system having following load pattern। अब यहाँ लोड प्याटर्न दिएको छ तपाईँहरूलाई, एलएलएफको इक्वेसन पनि दिएको छ। यहाँबाट के निकाल्न भनेको छ भन्दाखेरि के वान र के टूको भ्यालु निकाल्न भनेको छ। सबभन्दा सुरुमा अब के निकाल्नुहोस् भन्दाखेरि यस्तो खाले क्वेसनमा एलएफ निकाल्नुहोस् है, लोड फ्याक्टर निकाल्नुहोस्, जसको formula summation of P into time by P max into summation of time हुन्छ। अब summation of P into time गर्दाखेरि जस्तै अब हामीलाई यहाँ टेबलमा टाइम पनि दिएको छ र डिमान्ड पनि दिएको छ। अब सबभन्दा सुरुमा टाइम कति भयो भन्दाखेरि 0देखि 6मा 6 घन्टा भयो। अब यसको डिमान्ड कति छ? 0 छ। त्यही भएर summation of P into time गर्नुहोस् है। समेसन अफ पी कति भयो भन्दाखेरि जस्तै यसको इन्टु पी इन्टु टीको समेसन गर्नुहोस् है सबै यहाँ टाइमको लागि। 6 इन्टु 4 भयो सुरुमा, त्यही भएर 6देखि 10 छ भने 4 घन्टा भयो, इन्टु पावर कति दिएको छ? 4 दिएको छ। सबै यसरी नै गरेर समेसन राख्नुहोस्। अर्को भनेको 10देखि 14 भनेको कति भयो भन्दाखेरि 4 आवर नै भयो, त्यही भएर 4 इन्टु 2 गरे हो, डिमान्ड कति छ? 2 छ। अर्को भने 14देखि 18 पनि 4 हो, पावर कति छ? पी 2 छ, अनि टाइम कति भयो? 4। यसरी गरिसकेपछि by P max into summation of T। यहाँ पी म्याक्स कति छ? जस्तै अब सबै डिमान्ड मध्ये सबभन्दा ठुलो डिमान्ड कति छ? 10 छ, त्यही भएर 10 लेख्नुहोस्। र समेसन अफ टाइम, टाइम भनेको यहाँ टाइमको समेसन गर्नुहोस् भनेको 0देखि 24 दिएको छ भने जम्मा टाइम कति भयो? 24 आवर भयो। त्यही भएर एलएफ यसरी निस्कियो हाम्रो। अर्को भनेको एलएलएफ स्क्वायर, सरी है, एलएलएफ निकाल्नुहोस्। लस अफ लोड फ्याक्टर निकाल्दा loss of load factor है त। लस अफ लोड फ्याक्टरको फर्मुला के छ भन्दाखेरि summation of P square into T छ, भनेको पावरको स्क्वायर गर्नुहोस्, टीसँग इन्टु गर्दै त्यसको सबै एड गर्दै जानुहोस्, बाई म्याक्सिमम पावरको स्क्वायर गरेर समेसन अफ टी गर्नुहोस् है। जस्तै पावर कति छ? सबभन्दा सुरुमा पावर 0 छ, त्यही भएर 0 स्क्वायर इन्टु टाइम कति भयो? 6 भयो। त्यसरी नै सबै पावरलाई स्क्वायर गर्नुहोस् र टाइमले इन्टु गर्दै एड गर्दै जानुहोस्। अर्को पिम्याक्सलाई पनि स्क्वायर गरेर टोटल टाइम कति 24ले यसरी डिभाइड गरिसकेपछि एलएलएफ पनि आउँछ। अब एलएलएफ थाहा छ तपाईँहरूलाई, एलएफ पनि थाहा छ भन्दाखेरि के वान र के टू आउँछ नि त। एउटा इक्वेसन हाम्रो कहाँबाट आउँछ भन्दाखेरि एउटा इक्वेसन हाम्रो यहाँबाट एउटा इक्वेसन आयो है। अर्को इक्वेसन कहाँबाट आउँछ भन्दाखेरि हामी डेरिभेसन पढ्दाखेरि हामीलाई के थाहा थियो भन्दाखेरि K1 plus K2 equals to 1 हुन्छ नि त। हो, यो दुईवटा इक्वेसनलाई सल्भ गरिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि के वान र के टूको भ्यालु आउँछ। त्यसै गरी अर्को न्युमेरिकल पनि छ। अर्को न्युमेरिकल यो जुन छ नि होइन, इम्पोर्टेन्ट न्युमेरिकल हो, जेनरली सोधिरहेको हुन्छ है। त्यो चाहिँ म अब तपाईँहरूलाई बताउन गएँ। यो न्युमेरिकल म नेक्स्ट भिडियोमा तपाईँहरूलाई यस्तो खाले न्युमेरिकल बताउँछु, जुनमा म तपाईँहरूलाई दुई तिन टाइपको न्युमेरिकल यस्तै सेम प्याटर्न को जुन छ नि त्यो चाहिँ बताउँछु है। यो भिडियोमा यति नै गरौँ, अर्को भिडियोमा हामी यस्तो खाले न्युमेरिकल पढ्छौँ है त। यो भिडियो यहीँ अन्त गर्नुहोस्, धन्यवाद।